भिडभाडै छ। टिकट काउन्टर एक
हुनु भनेको एउटा केही न केही गर्छु र एउटा भिजन लिएर आउनुपर्छ। आएर अधिकार पाएपछि त्यो भाषण मात्रै गरेर हुँदैन नि, काम पनि गर्नुपर्छ क्या। कलाको लागि अब गरिरहनु भएको छ, हामीलाई एकदम खुसी राम्रै लागेको छ होइन, अब गर्नुपर्ने यस्तै हो।
हजुर,
घुस्रेदेखि यहाँ आउनलाई अत्यन्तै असहज भएको छ, बाटो साँघुरो भयो र यसको अब जति मान्छे यहाँ आएर कति टाढोबाट आउनुहुन्छ, त्यहाँबाट यहाँ आइपुग्नलाई घन्टा 1.5 घन्टा 2 घन्टा उहाँहरूलाई खर्च गरिरहेछन्।
यता बाटो हजुर
त्यसले गर्दाखेरि यो कुरा चाहिँ
र सिताङ ब्रिज डोनर्स डिटेल्स भनेर यहाँ राख्नु भएको छ
अथवा ढलाइ गरिन्छ। अनि बाँकी यसको अलि चाहिँ यहाँ रेलिङ आउँछ अगाडि, अनि यसको यति नै हो।
अगाडि। र रक गार्डनको मात्र 49,000 एक दिनमा र अझै जोडिन्छ होला। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क, बिपी पार्क है। र आजको यो भिडभाडा देखाउन मन पर्यो है, डाइरेक्ट जान मनले मानेन। र यहाँ आज यो श्रम संस्कृति पार्कमा आज शनिबार, विशेष गरी सार्वजनिक छुट्टीको दिन होइन, यति धेरै भिडभाड हुन्छ। र अहिले त यो साँझ साँझ परिसक्यो र धेरै पातलो भएको भन्ने पनि यहाँ जानकारी दिइराख्नु भएको छ। तर पनि म आरा धरानसम्म जानेछु, गोर्खा चौतारीसँगै आरा धरान। र पानी परेपछिको यो बाटो होइन जलमग्न देख्न सक्नुहुन्छ। यो बाटो पनि मर्मत हुनेछ। अब अहिलेलाई चाहिँ यतिकै नै छ र यतिकै नै आउजाउ भइ नै रहेको छ। थोरै चाहिँ कष्ट छ होइन यहाँ भिजिटरहरूलाई, अन्य त सबै राम्रो भइसकेको छ। आरा धरानसम्म पदमार्गसम्म भनौँ न जान चाहनु हुनेहरूलाई। र यो भिडभाड देखाउँदै गोर्खा चौतारीको छोटो मिठो कामबारे अपडेट पनि गराउनेछु। र यो श्रम संस्कृति पार्क अगाडिको भिडभाड, गोर्खा चौतारीसम्म जानेछु। श्रम संस्कृति पार्क सधैँ नै भिडभाडै छ। टिकट काउन्टर एकदमै भिड र यहाँ नजिकै सारङ्गीमा रमाउन पनि पाउनुहुनेछ होइन। आज चाहिँ धेरैभन्दा धेरै नयाँ अनुहारहरू हुनुहुन्छ, किनभने पहिले नआउनु हुनेहरू नै हुनुहुन्छ। काउन्टरमा रिमा बहिनी एकदमै व्यस्त र बाहिरको अवस्था यहाँ सहयोग पनि गरिराख्नु भएको रहेछ यहाँ बहिनीले, किनभने भिडभाड छ। भिडभाड हुँदाखेरि चाहिँ एकजनाले मात्रै गाह्रो हुन्छ।
यो कुन च्यानलमा आउँछ?
ल अहिले म यहाँ केही समय तपाईँहरूलाई देखाउनेछु, किनभने यहाँ देखाउ देखाउ लाग्यो है। टाढा टाढाबाट आउनु भएको छ, भिडभाड छ है, नाचगान रमाउँदै हुनुहुन्छ सबैजना। र यो देखाउँदै म अगाडि बढ्नेछु। ल यति रमाइलो, यति रमाइलो छ। र श्रम संस्कृति पार्कको यो प्रवेशद्वारमा छु। यहाँ टिकट चेक गरिराख्नु भएको छ। उहाँहरूसँगै म पनि जानेछु, यहाँको जानकारी पनि देखाउँ, किनभने भिड छ होइन। भिड भएको कारणले गर्दा म नै साइडमा उभिएको छु, उहाँहरूलाई पालो छोडिदिएर। र आज मात्र श्रम संस्कृति पार्कबाट के कति टिकट भन्ने पनि म भयो भने अपडेट गराउने पनि छु।
तपाईँहरू दुईजना लिनुभयो? ल जानु, त्यो टिकट साथैमा राख्नुहोस् है। कतिजना? को को? कोही अरे? दुईजना, तिनजना, पर्दैन। तपाईँ कतिजना? दुईजना। ल जानु। अरू कोही हुनुहुन्छ? फर्किँदा टिकट डस्टबिनमा यसरी गर्नु आउनु पर्यो।
ल अहिले नियम कडा छ होइन त?
हजुर, यहाँ गाह्रो छ, यहाँ मान्छे गर्नुपर्ने अवस्था नि गाह्रो छ, भिडभाड छ।
गाह्रो छ, भिडभाड बढेको हो आज, भिडभाड हो
हजुर, एकदम भिडभाड, आज पुरै फुल प्याक हो।
हो। अहिले त अब अलिक मध्यम भएको भन्ने पनि छ होइन, साँझ पनि पर्यो
अहिले साँझ पनि पऱ्यो, 50% पनि हुनुहुन्न अहिले त।
हो।
50% अहिले अराउन्ड 40%को हाराहारीमा हुनुहुन्छ होला।
हो भनेपछि दिनमा त धेरै भिड थियो। हो हो
जति अघिको चाप थियो त्यसको 40% चाहिँ अहिले हुनुहुन्छ।
ल कति थियो भन्ने होइन।
भनिसकेपछि आफै विचार गर्नुहोस्, देखाउनुहोस् कति थियो भन्ने।
आज टिकटबाट कति सङ्कलन होला भनेर पनि हामी साँझमा भयो भने अपडेट गराइ नै हाल्छौँ।
अपडेट गराउँछ, तर आजको बारे आजै चाहिँ थाहा हुँदैन, आज जान्छ मात्रै, भोलि चाहिँ थाहा हुन्छ कति आयो भनेर।
हो हो, आज त जान्छ मात्रै होइन। हो ल, एकदमै यो खुसीको खबर होइन, धेरैभन्दा धेरै भिजिटर आउँदा अझ धेरै खुसी। समयको लागि धन्यवाद बहिनीलाई भन्दै हामी जान्छौँ।
अवश्य।
अहिले पनि फर्किँदै हुनुहुन्छ, निकै ठुलो भिड। हाई ल, हेलो, फर्किनु भएको?
हेलो,
ल घुमियो। आज के छ चहल पहल?
घुम्यो नि आज त बब्बाल भिड छ, मेबी रेकर्ड ब्रेक गर्छ होला यो महिना।
हजुर आज है, आजकोले
अनि अघि हामी तलबाट आउँदै गर्दा यति धेरै जाम पनि होइन, अनि माथि जाँदाखेरि पनि यति धेरै भिडभाड, अहिले पनि भिड ज्यादै छ, अझै भिड छ।
अहिले अलिक यो भनेपछि दिउँसो कस्तो थियो होइन?
दिउँसो त घामले गर्दा अलिकति कम थियो कि, यता शीतल शीतलतिर हुनुहुन्थ्यो यता।
हजुर
अरे हो सेवारो काका,
ल ल इन्टरभ्यू, ल ल
ल सेवारो।
यता हाम्रो काकाको नि ल,
ल तपाईँ पनि पार्क घुम्नकै लागि एक्लै?
ल नमस्ते। हजुर, समूह छन् तर तलतिर हुनुहुन्छ, म अहिले चाहिँ एक्लै।
समूह धरान कतिबाट?
म होइन इटरी।
ए इटरीबाट।
हजुर
ल इटरीबाट आज पहिलोचोटि तपाईँ, कस्तो लागिरहेको छ?
हजुर, यो राम्रै छ। अब यस्तो कला विभिन्न खालको श्रमबाट बनेका छन् अब चिजहरू।
हजुर हजुर
उहाँ चाहिँ म भन्छु कि मेरो काका हो डिबी राई, हामी भोजपुर रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 को निवासी हौँ।
हजुर
अहिले उहाँ इटरी, म धरान बाँडेर अहिले उहाँ इटरीको एकदम नामी मान्छे डिबी राई भनेपछि होइन।
हजुर, बाँडेर होइन? ओहो ल एकदमै है। ल खुसी लाग्यो तपाईँसँगको भेटघाट र पार्क एकदमै पार्कबारे पनि भन्दै हुनुहुन्थ्यो र पहिलोचोटि यो भिडभाड होइन देखिरहँदा कस्तो लाग्यो मनमा?
ठिकै छ। होइन, अब नगरपालिकाले यस्तो पर्यटन क्षेत्र होइन, यस्तो विकास विभिन्न संस्कृति कलाको लागि अब गरिरहनु भएको छ, हामीलाई एकदम खुसी राम्रै लागेको छ होइन।
हजुर,
अब गर्नुपर्ने यस्तै हो।
एउटा पर्यटकीय गन्तव्य बन्यो।
भयो, एकदमै राम्रो। अब धरान आउँदाखेरि कहाँ पसेर जाने, अब टाढा टाढाको मानिसहरू आउँछन्, कम्तीमा कहाँ जाने के हेरेर जाने भन्दाखेरि सांस्कृतिक पार्क यहाँ हेरेर जाउँ भन्ने अब एउटा विषय बन्यो।
हजुर, कहाँ लाने?
यसले गर्दा पर्यटन क्षेत्रमा यसले राम्रै विकास हुँदै गरेको भन्ने हामीले चाहिँ सोचेका छौँ र हामीले बुझ्नुपर्छ त्यही हो भन्ने कुरा मेरो विचारमा।
सधैँ चाहिँ अब आउँदाखेरि डाइरेक्ट भेटा कि त इटरी होइन थियो।
इटरी होइन, त्यही हो। धरान आउँदा कहाँ जाने, के चाहिँ हेरेर जाने भन्ने हुन्छ नि त। ठुल्ठुलो पश्चिम पूर्व कहाँ कहाँको मान्छेहरू आउँछन्, एकताल त्यो ऊ चाहिँ सांस्कृतिक पार्क चाहिँ हेरेर जाउँ न त भन्ने त भयो नि त अब कम्तीमा होइन।
हजुर,
राम्रो छ, यहाँको सबै जनताहरू जुटेर यो श्रमबाट बनाइरहेछ, यो राम्रो एउटा उदाहरणीय काम भइराखेको हेरेको छ।
श्रमबाट आज यहाँ श्रम संस्कृति पार्क घुमिरहँदा तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ
अब सम्पूर्णलाई ठिक छ, सबैले अब यसलाई चाहिँ होइन हामीले हेर्नुपर्छ, हामी यसको चाहिँ प्रचार प्रसार पनि गर्नुपर्छ होइन। यसमा सबैले हेर्नुपर्छ। अब यो बनाउने धरान नगरपालिकालाई धन्यवाद दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ त्यस्तो।
है? यो परिकल्पनाकार होइन उहाँलाई चाहिँ के भन्नुपर्छ होला?
होइन, अब धरानको प्रमुख नगर पिताको जुन उहाँले भिजन लिएर अब गर्दै हुनुहुन्छ, राम्रो राम्रो भइरहेछ।
हजुर हो।
राम्रो हो, एउटा लिडरले गर्ने काम गर्दै हुनुहुन्छ।
र तपाईँहरू इटरीबाट आउन नपाए तापनि हेरिराख्नु भएको छ,
होइन, हामी विभिन्न उसो फेसबुकतिर हेरिरहेछौँ, मूल्याङ्कन भइरहेछ।
मूल्याङ्कन भइरहेको छ।
अब त्यस्तै हो, गर्नुपर्ने जनप्रतिनिधिले त्यही हो। एक दिन मर्नु छ, केही न केही योगदान, केही न केही भिजन दिएर जानु त्यो लिडरको कामै हो, होइन?
हजुर है
लिडर हुनु भनेको एउटा केही न केही गर्छु र एउटा भिजन लिएर आउनुपर्छ। आएर अधिकार पाएपछि त्यो भाषण मात्रै गरेर हुँदैन नि, काम पनि गर्नुपर्छ क्या।
है,
उहाँले अब जे बोल्नु भएको थियो त्यो गर्दै हुनुहुन्छ, हामीलाई खुसी भइरहेछ, जे भए पनि खुसी।
बोले अनुसार काम भइरहेको छ। अब चुनावको समयमा धेरैजनाले होइन यो गर्छु त्यो गर्छु,
अब उहाँलाई सुझाव यो राम्रो पनि भएको छ, राम्रो काम गरिरहनु भएको छ, तर अलिकति राईको छोरो हामी पनि अब बोलीमा चाहिँ अलिक कडा बोल्नुहुन्छ कि त्यो चाहिँ अलिक मलिम मलिम पारेर बोल्ने काम गरेदेखि अझ राम्रो हुन्थ्यो भन्ने सुझाव हो, होइन?
हजुर सुझाव है। र त्यति कुरा भयो भने चाहिँ
राम्रो राम्रो।
भरिपूर्ण।
सबै अब लोकतन्त्रमा सबै जात जात जाति धर्म संस्कृति छ, होइन? हाम्रो कलाहरू अब यहाँ देखाउनु भएको छ, राम्रो हो, होइन? लोकतन्त्रमा हरेक हुन्छ। अब पार्टीहरू विभिन्न छन्, उहाँहरूसँग पनि कोअर्डिनेसन गरेर काम आफ्नो अझ अगाडि सार्नु भए राम्रो, किनकि कोअर्डिनेसन गर्नुहुन्छ, नाम त उहाँकै हो नि त, भिजन त उहाँकै हो नि त, उहाँलाई नै बधाई धन्यवाद त दिनुपर्छ, होइन?
हो। तपाईँले यसो भनिरहँदा उहाँले अलिक यो पार्टीहरूसँग चाहिँ कोअर्डिनेसन नगरी कामहरू गरेको
त्यो आफ्नो होइन, हाम्रो सुझाव मात्रै हो, उहाँको आफ्नो विचार आफ्नो भिजन त आफूले गर्ने आफू गर्नुहुन्छ नि। हामीले देख्दा सुन्दा देख्दा अलिक मिलाएर, होइन, अलिक नरम तरिकाले बोलिदिए राम्रो हुन्थ्यो भने।
ए सुन्दा देख्दा त्यस्तो कुराहरू आउँछ है, अलिक कडा स्वभाव
कडा कडा चाहिँ हो, अब कडाबाटै जित्नुभयो, अब भन्नु पनि के छ र, हामीसँग त्यो हिम्मत पनि छैन, होइन?
है, कडा भएर सिङ्गल होइन भए तापनि अब जित हासिल गर्नुभयो।
होइन, जित्नु जनताले विश्वास गर्नुभयो, जित्नुभयो, त्यो त त्यही हो। जनताको विश्वास लिनु नै अब त्यो जुन ठाउँ थियो त्यहाँ उहाँले लिनुभयो, सफल बन्नुभयो, होइन? यी हामी अब कहाँ कहाँदेखि अब आउँछौँ, धरान आएर के हेर्ने भन्दा सांस्कृतिक पार्कमा एकखेप पुगेर जाउँ न त भनेर हामी भेरेटार कहाँ कहाँ घुमेर आएको। यहाँ हाम्रो ठुलो छ, 25-30 जनाको ग्रुप छ।
ओहो,
उहाँ धेरै ग्यादरिङ, त्यहाँ आउँदा आउँदै म चाहिँ यता एकहोरा हिँडे गएछु कि, यहाँ साथीहरू हेर्छु छैन, म अब छिरिहालेँ म चाहिँ।
बाँडिनु भयो, ठुलो ठाउँ छ होइन।
छिरी गएँ, म पनि पहिलोचोटि आएँ, होइन?
ल समयको लागि धेरै धेरै धन्यवाद होइन, तपाईँ पनि प्रवेश गर्दै हुनुहुन्छ, अब हामी पनि जानेछौँ।
हुन्छ, धन्यवाद। हजुर हजुर, हेरेर आउँछु, अझ धन्यवाद बधाई भनिदिन्छु म उहाँलाई।
हो हो हो, अझै धेरै होइन त। ल
हस् हस्।
ल, अहिले चाहिँ इटरीबाट आउनु भएको रहेछ, उहाँसँग कुराकानी भिडभाडै छ होइन। अहिले समय भन्नुपर्दा चाहिँ साँझ साँझ परिसकेको छ, तर पनि भिडभाड छ, भिजिटरहरू फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ र उहाँहरूसँग कुराकानी पनि राखेँ, किनभने चाहिँ आफ्नो भन्दा पनि उहाँहरूको कुरालाई पनि सुन्दै जाउँ होइन, के के भन्नुहुन्छ। र श्रमदान चौतारा यो माथिको चाहिँ अहिले बन्द छ, किनभने अहिले काम भइरहेको कारणले गर्दा, र यो काम नभएको भए चाहिँ काम पुरा नभए तापनि ओपनै हुने थियो भन्दै म अब चाहिँ आइसकेँ याक्थुङपाटि, यो तल्लोपट्टि र यो रङ्गीचङ्गी बाटो आरा धरान सँगै गोर्खा चौतारी क्षेत्र प्रवेश गरेँ यो बाटोबाट चाहिँ। र एकदमै शीतल छ प्लस भिडभाड, र आज चाहिँ यो भिडभाडसँगै सबैजना यसरी रमाउँदै हुनुहुन्छ है, फोटो खिचाउँदै हुनुहुन्छ। र यो विशेष गरी मेयर हर्क साम्पाङको प्रतिमा उहाँलाई प्रत्यक्ष नभेटे पनि यहाँ घुम्न आउनुहुनेहरू चाहिँ फोटो खिचेर जान सक्नुहुन्छ भनेर नै बनाएको, त्यही अनुसार काम पनि भइ नै रहेको छ। फर्किनु भएको? ल, शेखर दाइ फर्किँदै हुनुहुन्छ, म चाहिँ जाँदैछु भर्खरै। नाचगान एकदमै रमाइलो छ है। ल, अहिले चाहिँ यहाँ काम पनि देखाउँ जस्तो लाग्यो है। यहाँ आइसकेपछि अब यहाँको भिडभाड त छँदैछ। अहिले चाहिँ यो लोकेसन बोर्ड राख्नको लागि यतामा पुरै ढलाइ गरिसक्नु भएको छ। माथिसम्म देखाउँ, वरिपरि ढलान भइसकेको छ। र अब जाउँ यहाँ गोर्खा चौतारीको काम अपडेट गरौँ है। काम हुँदैछ या छुट्टी भइसक्यो होइन, भिजिटरहरूले भरि भराउ छ गोर्खा चौतारी। ल अहिले गोर्खा चौतारी यहाँ अझ माथिबाट म देखाउँछु, यहाँबाट अझै देखिएन होइन। कति हुनुहुन्छ तपाईँहरू आफै पनि हेर्न सक्नुहुनेछ। बस्ने ठाउँ पनि तयार भएको कारणले गर्दा होइन बसेर मजाले हेर्दै हुनुहुन्छ। र अब चाहिँ भने म अगाडि नै बढेँ, यहाँ माथिबाट देखाउनेछु तपाईँलाई अझ कति धेरै हुनुहुन्छ भनेर होइन। र गोर्खा महिला सम्मान चौतारी सिङ्गापुरको चाहिँ यसरी राखिएको छ। र अहिले आज नै गर्नुभएको होला गोर्खा मान चौतारी सिङ्गापुर को टिम होइन, महिला दिदीबहिनीहरूको त्यसरी टालेको छ। यहाँ पल्लो साइडमा पनि टालिएको छ, सँगै कहाँ कहाँ राखिएको छ म तपाईँहरूलाई अपडेट गराउँदै नै जानेछु। नामहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मिस्टर सुमित्रा म्याङ्बो, सबैको चाहिँ पढिनँ है, तपाईँहरू नजिकै हुनुहुन्छ भने चाहिँ आउनुहोला। Mister Kashi Gurung, mister Durga Kumari Limbu, miss Prinsila Limbu लेख्नु भएको होला। ल यस्तो छ, सबैको नाम चाहिँ वाचन गरेर सकिँदैन। र यहाँ सँगै यहाँ तलतिर इन्डियाको पनि राखिसक्नु भएको छ जस्तो लागिरहेछ होइन। र गोर्खा चौतारीको भिड देखाउन मन पर्यो, यहाँ माथि जाँदैछु म, त्यही भएर पनि चाँडोभन्दा चाँडो त्यहाँबाट देखाउनेछु। र एकदमै यो सिताङ ब्रिजमा पनि दादाहरूको शिला राख्ने काम चाहिँ सम्पन्न भएको छ। र सिताङ ब्रिज डोनर्स डिटेल्स भनेर यहाँ राख्नु भएको छ। को को हुनुहुन्छ यहाँ आफै थाहा पाइहाल्नुहुन्छ होइन। ल यसरी नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू आएर होइन यहाँ हेर्न पनि सक्नुहुनेछ। भन्दै अब भने चाहिँ म यो सिताङ ब्रिज हुँदै यो माथिको काम पनि जोड्नेछु र यो बाटो पनि देखाउनेछु। अब भने चाहिँ म माथि जाँदैछु। यहाँ माथिबाट नै तपाईँहरूलाई गोर्खा चौतारी बारे पनि जानकारी दिनेछु। यो तलबाट भन्दा अझ माथिबाट नै राम्रो देखिन्छ। यहाँ काम गर्ने टोलीहरू पनि हुनुहुन्छ, काम के हुँदैछ भन्ने बारे पनि जानकारी दिने नै छु। र यहाँबाट देखिरहँदा गोर्खा चौतारीको भिड देखाउन मन पर्यो है। गोर्खा चौतारीमा भिजिटरहरू भरिभराउ, उद्घाटन भएको छैन तर पनि ओपनै छ घुम्न आउनु हुनेहरूको लागि। अब यहाँ माथि जाँदैछु, यहाँ पनि घुम्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। यहाँ थोरै देखाएर म माथिल्लो साइड जानेछु। ल गोर्खा चौतारीसँगै आरा धरान सबै नै एकदमै व्यस्त छ अहिलेको अवस्था। फोटो खिचाउँदै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ है, सबैजना आफ्नो व्यस्ततामा हुनुहुन्छ। र अहिले चाहिँ म लाबोङ भ्यू पोइन्टसँगै केदेम चौतारा, यहाँ के काम गर्दै हुनुहुन्छ दिपेन्द्र मामा।
होइन, अहिले त्यो सिमेन्टको ग्रेड भन्दा पनि बिमहरू पनि अनि पिलरहरू, हात्ती
नमस्कार मामा,
नमस्कार।
पाइलीहरू पुरै चेन्ज भइरहेको छ नि त। पहिलाको हात्ती पाइली टोपी भत्काए जस्तो हुन्थ्यो, अहिलेको हात्ती पाइली चटक्क परेको टक्क बनाउँछ होइन।
पुरै चेन्ज भएको छ क्या अहिले नयाँ।
अब अहिले पुरानो मिस्त्रीहरूले पुरानो तरिकाले गऱ्यो भने फेल
के हुँदैछ मामा?
हजुर,
हुन्छ।
सल्लाह गर्दै हुनुहुन्छ, के सल्लाह हुँदैछ,
यहाँ प्राविधिक विषयमा सल्लाह हुँदैछ हौ।
के के चेन्ज भयो भन्ने कुराहरू गर्दै हुनुहुन्छ?
ए अँ, पहिलाको सिस्टम अब पुरानो
पहिलाको हिसाबमा अहिले मिल्दैन, अहिले त सबै चेन्ज भएको छ।
सिस्टमहरू जे जति थियो हाम्रा प्राविधिक कुराहरू पनि धेरै नयाँ, अब जति नयाँ भयो उति चेन्ज हुँदै आउँछ नि।
हो हो हो,
त्यही अब ढलाइको रेसियो होइन, गिटी बालुवा सिमेन्टको रेसियोको कुराहरू भयो, अब पहिला पहिला कस्तो भने अब काम चलाउ मात्रै हुन्थ्यो, आउने प्रविधिमा त्यति साह्रो ज्ञान थिएन कसैले गरौँ भन्दा पनि।
हो हो
तर अहिले त के छ भने मान्छे धेरै अब समयले मान्छेलाई सचेत गराएको छ, प्रविधि पनि आएको छ, उता खुल्यो। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ अब बिस्तारै हामी प्रविधि अनुसार चाहिँ आफू पनि परिवर्तन हुनुपर्छ भन्ने कुरा त्यो हो।
हो। र आज विशेष गरी यो ढलान हो, ढलान केदेम चौतारी बी होइन त?
हजुर।
र हाम्रो यो साइजहरू यत्रै हो मामा, के के हो छ
यति नै हो यो। अब यसको पाउँदा र यसमा अलिकति त माटो थाम्ने हल्का भित्तामा पर्खाल अथवा ढलाइ गरिन्छ, अनि बाँकी यसको अलिकति यहाँ रेलिङ आउँछ अगाडि, अनि यसको यति नै हो।
भित्तामा अगाडि? र यहाँ बस्ने फलाइचा
बस्ने फलाइसा चाहिँ भुइँमा गुन्द्री फिजाउने बस्ने
एकदमै नयाँ, छाना पनि हुँदैन।
हो। नयाँ कोही कोही त यस्तो छ नि त, प्रायः मान्छे यस्तो भए पनि यस्तोमा बस्नु रुचाउँछ नि होइन।
हो हो हो।
यस्तोमा बेन्चमा बस्नेलाई यहाँ भयो, भुइँमा ड्याममासँगले पलेटी गरेर बस्नेलाई त्यो भयो।
ओहो, ओपन होइन त?
ओपन हो यो, मजासँगले बस्न पाइयो। म्याट स्याट ल्याएर गुन्द्री सुन्द्री ल्याएर होइन, ड्यामसँगले बस्दाखेरि पायो।
गोर्खा चौतारीमा आफ्नो होइन इच्छा अनुसार ओपनमा बस्ने कि छाना भएकोमा बस्ने हो कि होइन?
छानामा बस्ने कि के के गर्ने सबै कुरो सुविधा भयो अब।
ल, यहाँ अगाडि चाहिँ रेलिङ बस्नेछ होइन? रेलिङ त आवश्यक पनि छ।
हजुर, रेलिङ अब यहाँ हुन्छ।
आज सक्दै पनि हुनुहुन्छ यो
आज यो सक्नुपर्नेछ, आजदेखि नसकी भएन, धेरै समय भइसक्यो, लागिसक्यो, काम थपिएको थपी सबै यो पछि थपिएको कामले त ढिलो भयो, नत्र पहिलाको त अब सकिसकेको।
लाग्यो। हो हो
यसरी अब चाहिँ आशा चाहिँ अब चाहिँ थपिँदैन होला।
है। अब समग्रमा यो सकेपछि सकिँदैछ।
यो सकेपछि अब सकिँदैछ। यहाँ तल त्यो पुल मुनि ढलाइ छ, त्यो पुल त्यो मुनि ढलाइ छ, अब त्यो भोलि हुन्छ।
हजुर, पुलको मुनि, सिताङ ब्रिज मुनि।
त्यहाँबाट पल्लो बाटोको पल्लो छेउमा अलिकति त्यो नाला भित्तातिर सारिदिनु पर्ने छ, अनि त्यहाँदेखि
हो हो। र अहिले दाताको नामहरू पनि राखिसक्नु भएको हो, सिताङ ब्रिज, गोर्खा महिला सम्मान चौतारी
नामहरू पनि अब टाँस्ने काम हुँदैछ। अब त्यसलाई प्लास्टर गरेर सकिदिने काम बाँकी छ। अब धेरै कामहरू सकिँदै आयो। अब लगभग तपाईँको 4-5 दिनभित्रमा टोटल्ली छोड्ने अवस्था आउँछ होला।
है। अहिले यो अब भिजिटरहरू यति बाक्लो गरी आइराख्नु भएको छ होइन? भिजिटरहरू आइरहँदा काम गर्न कतिको
असहज भइरहेछ यहाँ हामीलाई। अब यहाँ बोकेर लानुपर्छ, यी भारू बोकेर चाहिँ भिजिटरमा क्यु लाग्नुपर्छ।
बाटो एउटै छ।
अब यता बाटो बन्द गरौँ भन्नु नि कति टाढोबाट आउनु भएको छ होइन, यही हेरौँ भनेर।
हो हो।
त्यो बन्द गर्नु नि मिलेन, अनि खुल्ला गर्दाखेरि हामीलाई काम गर्नु एकदम असहज भइरहेछ। अब भिजिटरको पछाडि भारी बोकेर क्यु लाग्नुपर्छ, समस्या त्यस्तै छ। अब के गर्नु, यस्तै समस्याहरू जुझ्दै गर्दै पनि तर आज चाहिँ अब बढी जटिल कामहरू चाहिँ आज यहाँको चाहिँ अन्तिम हुँदैछ।
त्यसपछि त होइन यति गाह्रो नहोला, किनभने अब सामान बोकेरै आउनु पर्ने हुँदैन होइन। अहिले अब हामीले देखिरहेका छौँ, भारी पुर्यायो फेरि ल्यायो होइन।
त्यही त। अब यो चाहिँ आज चाहिँ सक्नु भनेर हामीले सबैजना यहीँ यति मान्छे लागिरहेछौँ।
हो हो, आज धेरै हुनुहुन्छ होइन त अलिकति, र आजै सक्ने भन्ने पनि छ र आज।
आज यो सक्नै पर्नेछ जसरी हो भने यहाँको लागि बार बार ए पल्टी झर्छ, त्यसले गर्दाखेरि यसरी सबैजना गर्दैछौँ हौ।
हो हो
यो हाम्रो यहाँको विषयमा अब हामी निर्माणमा यसरी जुटिरहेछौँ, लागिरहेछौँ। अब यहाँ मान्छेको घुम्न आउनेको सङ्ख्या पनि अत्याधिक बढिरहेछ होइन।
हो हो, अत्याधिकै
र यसमा एउटा मेरो चाहिँ नगरपालिका र सम्बन्धित निकायलाई यही तपाईँको मिडिया मार्फत एउटा जानकारी अथवा यसलाई के भन्नु सन्देश, अथवा अनुरोध भनौँ, यहाँ आउनलाई जिरो पोइन्टदेखि लिएर यो हाम्रो फुस्रेसम्म त ठिकै छ, फुस्रेदेखि यहाँ आउनलाई अत्यन्तै असहज भएको छ, बाटो साँघुरो भयो र यसको अब जति मान्छे यहाँ आएर कति टाढोबाट आउनुहुन्छ, त्यहाँबाट यहाँ आइपुग्नलाई घन्टा, 1.5 घन्टा, 2 घन्टा उहाँहरूलाई खर्च गरिरहेछन्।
सन्देश। हजुर, पार्क, हजुर, यता बाटो, हजुर,
त्यसले गर्दाखेरि यो कुरा चाहिँ नगरको एकदमै चाँडो ध्यान जानु पर्यो, ताकि कति टाढा आउनुहुन्छ उहाँहरूलाई राम्रो ठाउँ देखेर यहाँ आइपुग्नलाई उहाँहरूले 1.5-2 घन्टा समय त्यहीँ बिताउनु पर्यो भने योभन्दा दुःखदायी कुरो के हुन्छ, होइन? त्यसले गर्दाखेरि अब हामीहरूलाई यहाँनिर घुम्ने ठाउँ त बनायौँ, अब सबैले रुचाउनु पनि भयो, तर यहाँसम्म आइपुग्ने बाटो चाहिँ अहिलेको लागि एकदमै असुविधा भएको छ र यसमा चाहिँ सम्बन्धित निकायको ध्यान एकदम छिटो जानु पर्यो। र दोस्रो कुरो, मान्छे दुःख सुख गरेर यहाँ आइपुग्छन्, तर हाम्रो जुन इन्ट्री सिस्टम छ, गेटमा टिकट काटेर पस्ने, यो पनि असुविधा छ।
हो हो,
अब यसलाई चाहिँ मान्छे आएर घन्टौँसम्म क्यु लाग्नुपर्ने अवस्था आएछ। कति त्यो चाहिँ मान्छे अब ठाउँै नपाएर पर्खिनु नसकेर छिरेर पनि आउँदैछन्, कति फर्केर पनि जाँदैछन्।
ब्याग, हो हो,
त्यसले गर्दाखेरि यसमा अब के उपाय गरेर हुन्छ, दुईवटा तिनवटा काउन्टर राखेर हुन्छ कि डिजिटल सिस्टम ल्याएर हुन्छ कि के गरेर यसलाई चाहिँ एकदमै छिटो नगरले म्यानेज गर्नु पर्यो।
छिटो छरितो
छिटो छ अरे त मान्छे, ताकि त्यहाँ आएर क्यु लाग्नु परे पनि यसो 1-2 मिनटसम्म ठिकै छ, तर घन्टौँसम्म त त्यो भएन। त्यसले गर्दा यो दुईवटा बाटोको निकास र गेटमा आएर इन्ट्रीको प्रोसिजर चाहिँ एकदम छिटो तुरुन्त यसमा चाहिँ नगरको ध्यान जानु पर्यो, होइन?
टिकट। भोलिको दिनमा अब यो सन्देश त अरू ठाउँ होइन प्रभाव हो भने त राम्रो सन्देश त जाँदैन नि त होइन?
हजुर, जाँदैन नि। अब उहाँहरूले दिउँसोभरि बिताएर आउनुहुन्छ, त्यहाँबाट यहाँ यो 200 मिटरमा आइपुग्नलाई चाहिँ 2-3 घन्टा बिताउनु, यो त अनि कसले चाहिँ यसलाई राम्रो भन्छ र, होइन र? त्यसले गर्दा यो कुरो चाहिँ हामीहरूलाई यहाँ बसेर टिकट काउन्टरमा एक दुईजना मान्छे राखेर उनीहरूलाई पनि एकदम गाह्रो छ बिचराहरू, त्यो हेरि नसक्नु छ। अब मान्छेको एकदमै फ्लो बढी छ, होइन? र यसलाई चाहिँ अब नगरको व्यवस्थापन विभागले जो छ अब उसले चाहिँ यहाँ यथासके चाँडो तुरुन्तै यसलाई चाहिँ सुधार गर्नु पर्यो। मान्छे आउँदाखेरि सहज ढङ्गले यहाँ आइपुग्नु, समयमा आइपुग्नु पाउनु पर्यो। यो कुरा चाहिँ ध्यान जाओस् भन्ने मेरो तपाईँको मिडियाबाट आग्रह छ नगरलाई।
हस्, समयसँगै होइन एउटा एकदमै महत्त्वपूर्ण होइन जानकारी प्रदान गर्नुभएको छ।
हजुर हजुर,
मामालाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
ल, अहिले भर्खरै यहाँ दिपेन्द्र मामासँग कुराकानी एकदमै मलाई पनि लागेको कुरा होइन, र पहिलेदेखि नै मैले उठाउँदै आएको कुरा पनि होइन। र अहिले यो ढलानको लागि मसला तयार हुँदैछ, म यहाँ थोरै तपाईँहरूलाई यहीँ जोडौँ। र अहिले ढलान बनेको छ लाबुङ जिरो पोइन्टसँगै केदेम चौतारी बिच यो थप काम कसरी हुन्छ, कस्तो बन्छ, म जोड्ने नै छु। अहिलेको लागि यति नै। र अहिले काम देखाएर म फेरि तलै झरेको छु होइन, काम गर्ने टोलीलाई डिस्टर्ब नगरी। र दिपेन्द्र मामाको कुराकानी, यहाँ घुम्न आउनु हुनेहरूको कुराकानी होइन, र एकदमै दिपेन्द्र मामाले भनेको कुरालाई चाहिँ समयमा नै ध्यान दियौँ होइन सम्बन्धित निकायले। र अब हामीले पनि देखाउँदै आएका छौँ भिडभाड होइन, बाटो जाम भएको र टिकटमा यति ढिलाइ होइन। र अब यसलाई चाहिँ कसरी छिटो चुस्त दुरुस्त बनाउन सकिन्छ त्यसतर्फ जाउँ, किनभने टाढा टाढाबाट भिजिटरहरू आउनुहुन्छ, उहाँहरूलाई यो समय एकदमै महत्त्वपूर्ण हुन्छ होइन। र त्यसलाई पनि ख्याल राखौँ। र अन्य कुरा त छँदैछ, राम्रो छ, राम्रो बनेको छ, धेरै भिजिटरहरू आउँदै हुनुहुन्छ, त्योभन्दा राम्रो कुरा के हुन सक्छ होइन। र एकदमै यो धरानको लागि, नेपालकै लागि नै राम्रो कुरा हो। ल, रक गार्डनमा मात्रै अहिले 6 बजे को छ समय भन्नुपर्दा होइन त दाइ? यहाँ एकराज दाइले देखाउँदै हुनुहुन्छ यहाँ पैसाको बिटा होइन दाइ? कति अरे दाइ?
49,000 रक गार्डनमा 6 बजेसम्म है। अब यसपछि होइन के कति आउनुहुन्छ थाहा भएन। र रक गार्डनको मात्र 49,000 एक दिनमा, र अझै जोडिन्छ होला, आउनुहुन्छ, उज्यालै छ। र कस्तो थियो आजको माहौल दाजु?
आज चाहिँ बिहानदेखि नै साथ थियो भनौँ न, अब पर्यटकहरू आइराख्नु भएको थियो। मैले बिहान 9 बजे चाहिँ लिइसकेको थिएँ, अनि त्यसपछि बेला 6 बजीसम्म आउनुभएको उहाँहरू। अझ अब उता दुईवटा गेट छ होइन, माथि आरा धरानमा हुनुहुन्छ।
हो हो
अब त्यहाँ अब मास्टर गेटमा मैले भर्खर चिनेँ, 45 भयो भन्दै हुनुहुन्थ्यो।
ओहो,
जस क्रस एक क्रस भयो जस्तो लाग्यो। हजुर, आजको शनिबार।
आज पनि एकदमै राम्रो है।
हजुर, माया धरान दिँदैछ, धरान चर्चित हुनुहुन्छ, बहिनी पनि खुस हुनुभएको छ। अब 5 मात्र छ अरे भन्दै हुनुहुन्छ। खुसीको धरानको गौरवको कुरा हो नि यो त, होइन बहिनी?
हो हो, एकदमै खुसीको खबर।
होइन, पोजिटिभ भाइब छ धरानको।
ल दाइले एकदमै राम्रो यहाँ सूचना प्रवाह गर्नुभएको छ, खुसीको खबर होइन दाइ?
हजुर हजुर, धरानको लागि हो नि त यो, एउटा व्यक्तिको लागि होइन, समस्त धरानवासीको लागि हो नि त यो।
हो हो, हस्, धन्यवाद दाइ।
हुन्छ बहिनी।
भन्दै आज श्रम संस्कृति पार्कको भिडभाडसँगै गोर्खा चौतारीको काम र भिजिटरहरूको कुरा राखेको छु। र आजलाई यति नै, थप जानकारी अर्को भिडियोमा आउने नै छ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस् त, नमस्कार।